तिमीले काम गरेको छैनौ नि त सानोतिनो, त्यही भएर थाहा नभएको। अब हामी त ठुलो काम गरेको छैन नि त ब्याङ्कमा, ब्याङ्कतिर अब बुर्ज खलिफातिर काम गरेको छैन नि त।
मैले कामै गरेको छैन, पहिला गरेको थिएँ। ट्रिपलमा गाइस एभ्री वान, पहिला पहिला गरेको थियो, अहिले गरेको छैन। ओए हे माया सुटुकै आउनु है, होइन?
आऊ भनेको पो नि सुटुकै मान्दैनौ त। प्याकमा छु भन्नुहुन्छ मैले।
हावा कुरा नगर तिमी,
हावा, मैले जहिले कुरा गर्दा हावा भन्नुहुन्छ।
गफ मात्रै हान्ने हो कि तिमी?
मैले कहिले गफ हान्दिनँ नि रियली।
गफ हान्ने हो कि बेसी गफ हान्छ कि?
म जोसँग जे कुरा गर्छु नि सिरियस कुरा गर्छु, तिमीसँग सिरियस कुरा गर्दैछु।
मतलब
मतलब बुझेन? के माया लाउन र उखुमै लाउँछ नि, मेरो याद आउन र हुरहुरी आउँछ नि हो है भन्न खोजेको के, बुझ्यौ?
बुझ्न त मैले बुझेँ, तर यो हल्का घुमाउरो पाराले भनेको म बुझ्दिनँ क्या, त्यही भएर अलिक सिधा सिधा भन्नुपर्छ क्या मलाई त। घुमाउरो पाराको म बुझ्नै गाह्रो हुन्छ।
अनि सिधा भन्दाखेरि अनि सिधा अस्ति सिधै भनेको त तिमीले भनेको होइन त, सिधा भनेको तिमीले मेरो म प्याकिङमा छु भनेको होइन त।
हो, प्याकिङ पनि खोलिदिने हो नि, त्यस्तो त गर्नु भएन नि त।
कति कति बन्द गरेर राख्छौ त, खोल्दैन। मलाई किन गाली गरेको?
बेला भएको छैन साथीहरू, बेला भएको छैन।
म आज लाइभ हेर्दा हेर्दा अल्छी लागिसक्यो यार, सबको लाइभमा ढोकिदिया ढोकिदिया। हे भगवान, एकैछिन ल।
राम्रो कमेन्ट लेखाउनु गाइज, किन त्यस्तो कमेन्ट लेख्नु पर्यो होइन? डबल ट्याप हानौँ साथीहरू, सबले स्वागत गरौँ। टिङ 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 टिङ।
कसलाई गाइस? मलाई गाइस, मलाई किन? मैले के भन्यो र यार? माइला दाईलाई याद आइरहेछ उसको, उसले कुरा गरिरहेछ उसको बारेमा, मलाई चाहिँ किन?
के माइला दाइसँग नि पर्यो क्या हो तिम्रो?
कसलाई ठोकिरहेको यार? कसम यार, मैले केही नराम्रो कुरा गरेको छु भने बिउलाई सरी भनिदिन्छु, मसँग जोडाइदिनु त, बिउलाई अदालत जोड्नु भनिदिनु त। मैले के नराम्रो कुरा गरेँ? हुन्थ्यो उसले ब्लग खोल्दै हुन्थ्यो भन्ने भइरहेको छ उसलाई यार। यो टिकटकमा किच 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 सहनै नसक्ने।
त्यो त अब सहनु पर्यो कि टिकटकै आउनु भएन कि किच किच सहनु पर्यो?
अघि माइला दाईसँग जोडेको थियो, बिचरा उसले चाहिँ कति माया गर्छ नि त,
हो र?
त्यस्तै लाग्छ अरूसँग भन्दा उसलाई धेरै उसँग अट्याच छ जस्तो लाग्छ माइला दाईको।
होइन होला।
अनि ब्लक खोल्दै हुन्थ्यो, अस्तिको झगडामा ब्लक गरेको छ नि त, अनि ब्लक खोल्दै हुन्थ्यो भन्ने भएको छ उसलाई। ऊ चाहिँ अनि
हो र? लभ पर्यो हो र साँच्चीकै बिउको र माइला दाइको?
लभ परे होइन, एउटा साथीको नाताले क्या, एउटा साथीको नाताले।
फ्रेन्डसिप माया हो?
फ्रेन्डसिप क्या हुन्छ नि टिकटकमै अब
मैले बुझेँ टिकटकमै त्यो मैले जस्तो कसले बुझ्छ र?
हो। माइल दाई एक्लै छ अरे, जोड्ने हो माइल दाईलाई पछि।
बोलाउ न ल यो पछि।
ओके
माइला दाइलाई एक्लै बनाउनु हुन्न के? माइला दाइले
होइन बिचरा माइल दाईले त माया गर्छ, बिउले यहाँ कमेन्टमा आएको भएर
एकचोटि उयो गर नि त, बोलाउ नि त बिउलाई।
त्यही बोलाउन खोजेको बिउले रिक्वेस्टै सबै मिलेर अलिजेलाई देश निकाला गरौँ भनेर लेख्छन् यार सबले।
के भने अब के कमेन्ट पढेको हो त्यस्तो पढ्नु नपढ ल, बोलाउ न।
छैन, जोडिसकेछ अरूसँगै,
हो,
बिउलाई जोड्छ है त।
उठाएन। आलु दाइ नि बिजी रहेछ, अन्सु पनि बिजी छ, माइल दाइ नि अर्कैसँग रहेछ। छैन मेरोमा, आऊ दुईजना मात्रै खेलौँ।
ल दुईजनै खेलौँ त्यसो भने, ल दुईजनै मजा आउँछ है।
बिउलाई भन्ने सबै छोडेर। बिउलाई नराम्रो कसले भनेको छ यार? कसैले भनेको छैन। बिउ राम्रो मान्छे हो त। अर्काको कुरा नगरौँ। सुरेश र म मेरो कुरा सुन्नु अब तपाईँहरूले। के छ माया खबर तिम्रो? तिमीलाई भनेको सुरेश माया, तिमी कस्तो नसुने जस्तो गरेको?
मलाई भने
के छ माया खबर तिम्रो?
ठिकै छ,
हो र
चलिरहेछ जिन्दगी होइन,
चलिरहेछ। अहिले कता हो, नेपाल कि दुबई?
नेपालमै छु
ए कहिले गएको? आएर कति दिन बसेर गयौ?
म। 4 दिन बस, 3 दिन बसेँ होला।
अनि हामीसँग भेट्नु पर्थेन?
पर्ने त हो, तर अब यस्तै भयो।
अब अर्कोचोटि कहिले आउने रे? अब फेब्रुअरी भनेको होइन, कहिले?
म आइरहन्छु
ए ओके, महिनामा एक दुईचोटि आउँछौ?
म महिनामा एक दुईचोटि होइन, वर्षमा 3-4 चोटि चाहिँ आउँछु,
महिनामा एकचोटि होला, वर्षमा 3-4 चोटि। ओके
आइरहन्छु क्या दुबई चाहिँ।
ओके। अब हामी जस्तो नर्मल सानोतिनो होस्टहरूसँग भेट हुन त गाह्रै हुन्छ होला कि, आयो भने भेट।
कस्तो सानोतिनो होस्ट र सबै एउटै त हो नि होस्ट त, नर्मल।
अब त्यस्तो एउटै सोच्ने भएको भए त डिक्लाइन हान्ने थिएन होला नि त जतिखेर पनि।
त्यो त म त ठुलोलाई नै हानिदिन्छु,
हो,
कुलुबाईले गर्दा नि हानिदिन्छु त्यो डिक्लाइन त साँच्ची।
किन गीत गाइरहेको बेला चाहिँ?
म कम्फर्टेबल नभएको बेलामा म उठाउँदिनँ क्या, विथ ड्यु रेस्पेक्ट।
ए ओके, अब थाहा भयो नि त। अब तिमीसँग धेरै राम्रोसँग बोल्न पाएको छैन, जहिले जिस्केर मात्रै गएको छु नि त, अनि त्यही भएर मलाई थाहा थिएन नि त तिम्रो हेबिट, अब थाहा भयो।
होइन, त्यो गीत गाइरहेको बेलामा त्यो डिस्टर्ब हुन्छ कि ठ्याक्कै आएपछि होइन, यताको हल्ला आवाज आउँछ।
गाइज 21 रोजेस। ओके, त्यो बेला चाहिँ इन्भिटेसन अफ गरेर राख के।
इन्भिटेसन अफ कसरी गर्ने मलाई आउँदैन भन्ने रे।
आउँदैन रे, अघि अफ थियो अहिले हाल्छ अनि।
अघि त कहिले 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 चाहिँ त्यो गर्न बिर्सिन्छ क्या, त्यही भएर।
हाँसो चाहिँ साह्रै मिठो छ है मान्छेको। ए हाँ, हिन्दी में बात करो रे। नै, हामी नेपालीमा कुरा गर्ने, हामीलाई माया गर्ने मान्छे धेरै जस्तो नेपाली हुनुहुन्छ होइन?
प्राय नेपाली नै हो माया गर्ने त।
हाँसो हाँसो हाँसो, आप हँसेगा लड़कियां फसेगा, आप चुप बैठो।
ट्रिपलमा गाइस।
लभ गर रे, मान्दैन नि सुरेश लभ गर्न यार, मान्ने भए त उहिले गर्थे।
सही हो।
प्याक छ अरे क्या, प्याक खाली भएपछि भन्छु।
लभ गर्न चाहिँ मान्दिनँ, फ्रेन्डसिप चाहिँ चल्छ फेरि।
फ्रेन्डसिप चाहिँ चल्छ अरे। कस्तो खालको फ्रेन्डसिप हो?
अलिअलि जिस्किने पनि चल्छ।
अलिअलि जिस्किने रे। ल ल, आजबाट अलिअलि जिस्किने ल गाइस।
ट्रिप।